Online TV. विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार विनोद त्रिपाठी। उहाँले कान्तिपुर राष्ट्रिय दैनिकमा निकै लामो समय कलम चलाउनु भयो। अहिले विभिन्न आधा दर्जनभन्दा बढी सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको वर्तमान राजनीति र नेपालको राष्ट्रिय राजनीतिभित्र इन्डियाको भूमिका, इन्डियाको हस्तक्षेप लगायतको विषयमा विशेष कुराकानी गर्दैछु। विनोद सर, स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
पछिल्लो समय राष्ट्रियताको सवालमा यहाँको कलम चल्दै आएको छ। विशेष गरी इन्डियाको सवालमा यहाँ अत्यन्त क्रूर भन्ने मैले शब्द प्रयोग गरेँ। नेपाल र इन्डिया छिमेकी राष्ट्र, तर इन्डियासँग हामीले झुक्नु हुँदैन। इन्डियाको विषयमा निकै कठोर शब्दहरू त्यहाँ प्रहार गरिरहनु भएको छ। राम मन्दिरको सन्दर्भमा पनि कठोर शब्दहरू प्रहार गर्नुभयो। राम जन्मेको क्षेत्र अयोध्या नेपालमै पर्छ, चितवनमै पर्छ भनेर उल्लेख गर्नुभयो। प्रतिक्रियाहरू हेर्दाखेरि इन्डियाप्रति यति धेरै कठोर अथवा बिना प्रमाण अन्धो राष्ट्रभक्त भन्ने खालको कुराहरू पनि देखियो। इन्डियाप्रति तपाईँ यति धेरै किन कठोर भएर लागिरहनु भएको छ?
धन्यवाद प्रदीपजी प्रश्नको लागि। खास गरी पछिल्लो पटक नेपालको राजनीतिमा जसरी अहिले एउटा फेरबदल भएको छ इन्डियालाई हेर्ने दृष्टिकोण, यो दुर्भाग्यपूर्ण छ। हिजो जुन हामी कालखण्डमा थियौँ त्यो हाम्रो स्वर्णिम काल थियो। यसको लागि हामी फर्कनुपर्छ सन् 1947तिर, जब ब्रिटिसले भारत छोड्यो त्यहाँबाट अनि हाम्रा दुर्दशाहरू सुरु भएका हुन्, त्यहाँभन्दा अगाडि होइन। किनकि जब ब्रिटिसले इन्डिया छोडेर ब्रिटिस फर्केर आफ्नै देश गयो, त्यहाँको जब भारत स्वतन्त्र बने पछाडि भारतले दक्षिण एसियामा, नेपालमा मात्रै होइन, यो क्षेत्रमा पारेको प्रभावले यो क्षेत्रको उदय नै हुन सकेन। तपाईँको अहिले यो संसारमा भएको कुनै क्षेत्र पछाडि परेको छ भने तपाईँले साउथ एसिया नै पाउनुहुन्छ, अन्त पाउनुहुन्न, कम छ। अफ्रिका कुनै बेला अब्बल थियो, त्यहाँ त राजनीति द्वन्द्व हिंसाले सकिएको, अहिले बिस्तारै उठ्दैछ अफ्रिकाको क्षेत्रहरू। तर साउथ एसियामा किन उठ्न सकेन भनेदेखि भारतको अहिलेसम्म जसरी एउटा नीतिगत रूपमा उसका परराष्ट्र नीति र उसले छिमेकी देशहरूमा पार्ने आधिपत्य, जुन कम्युनिस्टहरूले भन्दै गर्थे नि विस्तारवादी नीति, त विस्तारवादी नीति मात्रै होइन, भारतले त साउथ एसियामा अरू देशलाई देशै गन्दैन। हेर्नुहोस्, यो कुनै अन्धराष्ट्रवादको कुरा होइन, मैले केही बुँदागत रूपमा प्रामाणिक रूपमा म तपाईँलाई जानकारी गराउँछु। सन् 1947मा जब अगस्त 15 को दिनमा भारत स्वतन्त्र भयो, अगस्त 14मा त पाकिस्तान निर्माण भइसकेको थियो।
हजुर हजुर
त्यो पाकिस्तान निर्माण भएको भूगोलको कारणले थिएन, यिनै भारतीयहरूको व्यवहारको कारणले थियो। ब्रिटिसले तीनवटा देश बनाउन खोजेको थिएन, पछि 1972मा आएर बङ्गलादेश बन्यो, अघिल्लो दिन पाकिस्तान बन्यो, भोलिपल्ट भारत स्वतन्त्र भएको छ। हेर्नुहोस्, त्यो भएको धर्मको राजनीति थियो। जब तपाईँ धर्मतन्त्र चल्छ नि त्यो मुलुकको अधोगति सुरु हुन्छ, त्यो मुलुकले पार्ने वरपरका देशहरूमा ठुलो प्रभाव पर्छ र त्यो अरू देशहरूलाई पनि माथि उठ्न दिँदैन। भारतले गरेको त्यही थियो। र अहिले पनि हेर्नुहोस् न, भारतको म यहाँ पटक पटक भारतको विरोध किन गर्यो, भारतको विरोध गर्दैमा राष्ट्रवादी बनिन्छ कि भन्ने खालको मान्छेले चर्चा गर्छ नि, त्यो होइन। हामीले विरोध त्यहाँका भएका गलत पक्षलाई विरोध गरेका हौँ। यदि भारतको त्यही राम्रो गुण हुन्थ्यो भने हामी मजाले प्रशंसा गर्थ्यौँ। हामी चाइना या जापान या कोरियाका जे जे राम्रा गुण छन् तिनलाई हामीले प्रशंसा गर्छौँ, या उनका अवगुण छन् भने हामी विरोध गर्छौँ। तर भारतले पारेको प्रभावको विषयमा अब जनताले आँखा खोलेनन् भने नेपालको लागि दुर्भाग्य यहाँबाट सुरु हुँदैछ। म त भन्छु, म बुँदागत रूपमै मैले तपाईँलाई अघि नै भनिहालेँ, भन्दैछु, ब्रिटिसले जब छोडेर भारत गयो त्यस पछाडि धर्मको राजनीति सुरु भयो, लगत्तै विभिन्न देशहरू बने, तीनवटा देश त बनिहाले।
हजुर हजुर
त्यसको असर नेपालमा के थियो भनेदेखि नेपालमा जात जातिको नाममा धर्मको नाममा विभक्त ल्याउनु थियो। त्यो विभक्त बिचमा आएर गर्न सकेन। कारण के थियो, हामीमा राज परिवारको जब्बर शक्ति थियो। राज परिवारको जब्बर शक्तिमा इन्डियाले खेल्न सकेन बिचमा। जब राजतन्त्र गयो खेल्न सुरु गर्यो। 63 साल पछाडि हेर्नुहोस् न, त्योभन्दा अगाडि खेल्न सकेको थियो? थिएन नि।
नेपाल त हिन्दू राष्ट्र होस् या नहोस् यो सवाल मैले गरिनँ। नेपालको शान्ति, सुव्यवस्था, जातीय मेलमिलाप, धार्मिक सहिष्णुताको कुरा गर्दैछु मैले। त्यो सन्दर्भमा त हामी बिचमा साह्रै बलियो थियौँ नि त, कमजोर त हामी अहिले आएर नै भन्यौँ। त्यो कमजोर किन बनाइयो भनेदेखि भारतको स्वार्थ थियो, त्यो अनुसार हामी प्रयोग हुँदै हुँदै गयौँ। अब भारतको किन विरोध नगर्ने त? किनकि भारतले धर्मको नाममा, जातको नाममा, संस्कृतिका नाममा आफ्ना सम्पूर्ण शक्तिहरू यहाँ प्रवेश गराएर नेपाललाई विलीन गराउँदैछ। राजनीति हस्तक्षेप गर्नुपर्छ भन्ने हुँदैन कुनै पनि देशलाई आफ्नोमा भनौँ न, त्यो देशलाई मिलाउनको लागि, त्यो देशलाई लिनको लागि तपाईँको ठुला ठुला, जसरी अहिले युक्रेनमा रसियाले आक्रमण गरिरहेछ, त्यो जरुरी सबैमा लागु हुँदैन। कतिपय मुलुकमा तपाईँ संस्कृति छिराइदिनुहोस्, धर्म छिराइदिनुहोस्, त्यो मुलुक आफसे आफ त्यहाँ विलिन हुन्छ, त्यहाँ गाइदिन्छ।
यो धर्मको कुरो तपाईँले गरिरहँदाखेरि जसरी इन्डियामा गएको 22 जनवरीमा राम मन्दिरको प्राण प्रतिष्ठा भयो, उद्घाटन भयो, तपाईँले इन्डियाको विषयमा लेखेको स्ट्याटसलाई हेर्दाखेरि चाहिँ वास्तवमा इन्डियाले धर्मको विषयलाई लिएर, वैदिक सनातन हिन्दू धर्मको विषयलाई लिएर जुन प्रकारको त्यहाँ काम गरेको छ त्यो त नेपालको लागि पनि फाइदा हो, त्यो सकारात्मक हो भन्ने खालको अधिकांश प्रतिक्रिया चाहिँ त्यस्तो देखियो। धर्मको विषयमा नेपाललाई इन्डियाले सकारात्मक नै प्रभाव पारेको छ भन्ने त्यहाँ चिन्तन देखियो। तपाईँले फेरि त्यसको धर्मको विषयमा
अब प्रदीपजी, म यो धर्मको सन्दर्भमा एकदमै धार्मिक विज्ञ पनि होइन, तर सरसर्ती विश्वमा धर्मले पारेका प्रभाव ती मुलुकले भोगिरहेको अवस्थाको विषयमा चित्रण गरौँ। धर्मको एउटै नाममा पनि ती बेग्ला बेग्लै हुन्छन्, त्यसका आफ्ना संस्कार, त्यसका चलन विविध छन्। मुस्लिममा पनि 4-5 प्रकारका छन् होइन, सुन्नी, सिया विभिन्नदेखि लिएर। मुस्लिमकै कुरा गऱ्यौँ भने इन्डोनेसिया 80% भन्दा बढी मुस्लिम भएको मुलुक हो। मलेसिया अहिले पनि 52% भन्दा बढी भएको मुलुक हो। तर त्यही मलेसिया र इन्डोनेसिया जानुभयो भने तपाईँ कुनै युरोपभन्दा कम पाउनुहुन्न। सामाजिक रीतिरिवाज, स्वतन्त्रता, सुरक्षाको कुरामा त्यति धेरै उनीहरू नरम छन्। तर अफगानिस्तान, पाकिस्तानलाई हेऱ्यो भने त त्यति कट्टर छन् नि त फेरि।
हजुर हजुर
त्यही एउटै धर्म हो, तर ती धर्मका प्रकारहरूको कुरा गर्दैछु। अब हिन्दू धर्ममा प्रवेश गरौँ। हिन्दू धर्म भनेको त भारत र नेपाल मात्रै हो। तर अहिले पछिल्लो पटक के भ्रम पारियो भने भारतले भारत मात्रै हिन्दू हो भनियो नि, यहाँनिर गलत छ। अब भारतको हिन्दू र नेपालको हिन्दू किन फरक हो? तैँले किन भारतको हिन्दूको अतिवाद भन्दै विरोध गरेका छस्? यो प्रश्नहरू धेरै जब्बर भएर मतिर फर्किएको छ। हेर्नुहोस्, मैले के भनेको भने प्रुफका आधारमा, तथ्यका आधारमा हामीले धर्म ग्रन्थका विभिन्न इतिहासबाट फेला परेका विभिन्न तथ्यबाट हामीले त्यो कुराहरू गरिरहेको छौँ। मैले त्यसैमा आधारमा भनेको, जो कसैले पनि आजभन्दा 2000 वर्ष अगाडि त तिनै साना साना अभिलेखका आधारमा, तिनै प्रमाणका आधारमा बोलियो नि त, अरू ठुलो प्रमाण त हुन्न नि। कुनै फोटो खिच्या हुँदैन, कुनै भिडियो त हुँदैन नि त, कुनै एउटा टुक्रा, कुनै अभिलेखको आधारमा यो यसो है भनेर भनिन्छ। म यसैमा प्रवेश गर्न चाहेँ। यो भूभाग, नेपालको यो भूभाग नै खास हिन्दू भूभाग हो, भारतको होइन। म अहिले पनि जानकारी गराउँछु। नेपालको यो भूभाग त्यति बेला त देश भन्ने नै चलन थिएन। तपाईँको सन् 1400 भन्दा अगाडि त मुस्किलले 62वटा देश थिए विश्वमा। यो क्षेत्रमा मुस्किलले 3वटा देश थिए। यो क्षेत्र भनेको साउथ एसियामा नेपाल मात्रै त्यो एउटा अस्तित्वमा थियो। यहाँ जातीय धार्मिक चालचलनमा छुट्टै एउटा संस्कृतिमा बलियो भएर बसेको थियो र कुनै मुलुकले यहाँ हस्तक्षेप गर्न सकेनन्। तर इन्डिया त पटक पटक हस्तक्षेप भयो नि, पोर्चुगिसबाट हस्तक्षेप भयो, फ्रान्सिसबाट हस्तक्षेप भयो, पछि मात्र ब्रिटिसले शासन गरे हो। त्यो बिचमा त मुगलहरूको शासन भयो। मुगल पनि तिनीहरूको त त्यही भूमिको थिएन, चङ्गेज खानबाट आएको एउटा ठुलो शक्ति थियो। म त्यही जाँदैछु। अनि तपाईँको सन् 2014सम्म, 1400सम्म हेर्नुभयो भने, मैले यता 1800तिर अथवा 1900को कुरा 1400सम्म हेऱ्यो भने भारतमा मुगलहरूको शासनकै बेलामा 600वटा राज्य थिए। त्यहाँ विभिन्न थिए, शाहहरूका थिए, हिन्दूका पनि थिए, मुस्लिमका नि थिए, विभिन्न खालका राजवंशीदेखि लिएर विभिन्न राज्यहरूका आफ्ना आफ्ना आफ्नै मुलुकको थिए, उनीहरू स्वतन्त्र रूपमा काम गर्थे र त्यही अनुसारको शासन पद्धति थियो। तर नेपालको यता फरक थियो, यता एउटै कल्चरमा थियो, एउटै वेशभूषामा थियो। पछि मात्रै के भइदिएको भनेदेखि हाम्रोमा सबैतिरबाट जहाँ जहाँबाट आए, यो क्षेत्रमा आए, त्यसलाई एक ढिक्का बनाउने परिपाटी थियो। जस्तो जयस्थिति मल्लको पालामा हेर्नुहोस्, पृथ्वीनारायण शाहभन्दा अगाडि जाउँ हामी। ल, पृथ्वीनारायण शाहले 4036 वर्ण भनेर घोषणा गरे होइन, त्योभन्दा अगाडि जयस्थिति मल्लले त 4064 वर्ण भनेका थिए। हेर्नुहोस् है, भनेको मतलब के थियो भने त्यो सबैको एउटा फुलबारी हो भन्ने त हाम्रो पहिल्यैबाटको किराँतकालदेखिबाटै त्यो हुँदै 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 आएको छ। लिच्छवीकालमा त्यो अझ बढी भयो, त्यसपछि मल्लकाल, त्यो बिचमा हाम्रो एकीकृत एक ढिक्का थियो। राणाकालमा सबै त्यो सङ्लिँदै सङ्लिँदै आएर तपाईँको यही पञ्चायत व्यवस्थासम्म नै हामी त्यहाँसम्म आयौँ। भारतले हामीलाई पारेको प्रभाव र त्यस बेलामा पारेको प्रभावको विषयमा अहिलेसम्म यहाँसम्म भारतले के गरिदियो भनेदेखि हिजोका हुँदै नभएका विषयलाई काल्पनिक रूपमा नेपालमा धेरै विषयहरू थोपार्दैछ। गोरखपुर नाम कुनै भारतको कुनै व्यक्तिले राखेको थिएन, हाम्रै गोर्खाबाट तयार भएको नाम हो, गोर्खालीबाट तयार भएको नाम गोरखपुर तयार भएको छ। उत्तर प्रदेश कुनै उत्तर यसो हेर्दाखेरि उत्तर प्रदेश त उत्तर भनेपछि त हिमाल हुनुपर्ने भन्ने मान्छेलाई लाग्छ नि त, किन उत्तर प्रदेश नाम रहेको? उत्तरी क्षेत्र हो जहाँ यो भूभागले सबै ओगटेको, यो सबै क्षेत्रलाई भनेको नेपालको भूभागले अकुपाई गरेको क्षेत्र हो थियो। र त्यो अयोध्या भएको क्षेत्र अहिले भएको जनकपुरबाट करिब 400 किलोमिटर वरिपरिको त्यो सबै क्षेत्र अहिले त्यति बेलाको क्षेत्र नेपालको भूभाग अन्तर्गत थियो। मैले फेरि भनिहालेँ, उदाहरणको लागि गौतम बुद्ध कपिलवस्तुमा जन्मे हुर्के, ज्ञान पाउन बोध गया गए, बिहारको बोध गया गए, त्यो कुनै भारत गएका थिएनन् गौतम बुद्ध, एउटा यही भूभागको एउटा भागमा पुगेका थिए, पछि त्यो भाग त इन्डियामा परेको। अब मैले फेरि यसको अन्तर्यतिर जान चाहन्छु। अयोध्या, बोधगया, गोरखपुर यो सबै क्षेत्र त्यति बेला यही पहिचान क्षेत्र, यही नेपालकै पहिचान क्षेत्र, तपाईँ हाम्रै पुर्खा रगतबाट सिन्चित एउटा क्षेत्रले ओगटेको क्षेत्र थियो। त्यस कारणले भारतले कहाँ गएर अहिले भ्रम पारिदियो भने विश्वलाई अयोध्या भनेको सबै इन्डियाको, भारतको भनिदियो। उसले त्यति मात्रै गरेन, नेपाल पूर्ण रूपमा हिन्दू, हिन्दू भने मतलब के हो भने सनातन हो है। यहाँ फेरि किराँत पनि पर्छ, बौद्ध, जैन, बोन सबै पर्छ, मुस्लिम पनि हो, पुरानो मुस्लिम पनि छ हाम्रो, जो केही सय वर्ष अगाडि आए पनि यहीँ समाहित भएर यहीँको संस्कृति समाजमा उनीहरू बसे। त्यसलाई सबैलाई समेटेर के भइदियो भने नेपालको यो भूभागमा एकीकृत भएर बलियो बनाएर गइसके पछाडि नेपाल त हिन्दू राष्ट्र पनि बनेर पहिल्यैबाट चिनिएको थियो, भारत त न हिजो थियो न आजसम्म थियो, छ। अब तपाईँ कल्पना गर्नुहोस् भारतले किन हिन्दुस्तान नाम राख्यो? अहिले पनि तपाईँको भारतको संविधानमा भारत मात्रै छैन, हिन्दुस्तान भन्ने शब्द छ, पछिल्लोपल्ट राखिएको छ, इन्डिया भन्ने छैन। इन्डिया उनीहरूले के भन्यो भने उनीहरूलाई कतिपय के लाग्यो भने ब्रिटिसले घृणाको रूपमा प्रयोग गरेको शब्द भनेर राखियो। मैले यस्ता विषयबाट तात्विक अर्थ के रहन्छ जनजीवनमा अथवा हामीलाई के असर पर्छ, यी विषयलाई बहस गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्ने कसैले प्रश्न गर्न सक्ला। भोलि गएर धर्म, संस्कृति, जात जाति विभिन्न नाममा भारतले नेपाल छिराउँदैछ नि, यसले हाम्रो सम्पूर्ण अस्तित्व भारतमा विलीन बनाइदिन्छ। यसले नोक्सान तपाईँ हामीलाई पार्छ, हामी सबैलाई पार्छ र मुलुकको अस्तित्व नरहने बित्तिकै अहिले पनि भारतलाई भन्न त पाँचौँ अर्थतन्त्र शक्तिशाली भनिन्छ, तर अहिले भारतमा 22 करोड मान्छे सडकमा भिख मागेर बस्छन्। त्यो कुनै चाइना वा अमेरिका वा जापानले सिर्जना गरेको समस्या होइन। अहिले पनि दैनिक मैले अस्ति मात्रैको रेकर्ड हेरेको, एक दिनमा मात्रै बिहार, उत्तर प्रदेश र झारखण्डमा 3500 दैनिक महिला कुनै न कुनै रूपमा हिंसाको शिकार भएका छन्। कल्पना गर्नुहोस्, त्यो कुनै चाइना या अमेरिका वा कुनै अरू तेस्रो मुलुकबाट आएको होइन। हिन्दू धर्मलाई बदनाम गराउने काम भारतले गरेको छ र हिन्दू धर्म यही कारणले विश्वमा फैलन पाएन र सकेन।
तर यहाँका गुरुहरू, यहाँका धर्म मान्ने मानिसहरू वास्तवमा धर्मको उत्थान चाहिँ इन्डियाले गरिराखेका छ र धर्मको मूल केन्द्र भने चाहिँ इन्डिया हो।
गलत कुरा हो।
यहाँका गुरुहरू त प्राय शिक्षा लिनको लागि, सिक्नको लागि इन्डिया नै गएको देखिन्छ। फेरि
हिन्दू धर्म र किराँत धर्मको एउटा संयोजन छ किराँत धर्मको, किनभने किराँतेश्वर महादेव सबैभन्दा बढी त्यो धर्म र त्यो हामीले मान्दै आएको जो हिमालय पर्वत श्रृङ्खलामा त्यसको अवस्थित छ भनेर मानिन्छ। सनातन धर्म जो कहिले सुरु भयो कहिले अन्त्य भयो यसको कुनै हिसाब किताबै भएन। पछि आएर किराँतहरूले उनीहरूले भगवान् शिवलाई अत्यन्त मान्दै गए। हिमालय क्षेत्र भनेको यो कहाँ हो? नेपालकै हो। अब हिमालय क्षेत्र त इन्डियामा नि छ भनेर कसैले व्याख्या गर्दैला, गलत कुरा हो। भूगोलमा अहिले इन्डियाको होला, भारतको हो, तर त्यो सबै नेपालकै, मैले भने नेपालकै पहिचान अन्तर्गत, नेपालकै शक्ति अन्तर्गत नै रहेको एरिया हो। जस्तै लद्दाखसम्म होइन, पाकिस्तानको यो सम्पूर्ण हिमाली क्षेत्र हिजो नेपालकै थियो। तपाईँको यहाँसम्म जानु, मणिपुर वहीँसम्म जानुहोस्, म्यानमारसम्मकै क्षेत्र छुनुहोस्, त्यो सबै हिमालीका खण्ड सबै नेपालको थियो। र यो हिमाली श्रृङ्खलामा किनभने हाम्रो धर्म परम्परा र हाम्रो मान्यता अनुसार हिमाली क्षेत्रमा भगवानहरूको वास हुन्छ अथवा जति पनि छ त्यो क्षेत्र भनिएको छ। र भगवान शिव, विष्णु, ब्रह्मा, विष्णु, महेश्वर यो जति पनि हिमालय रेन्जमा छन् र कहिले कहिले अकल झुकल भनौँ न कलियुग सुरु हुनुभन्दा अगाडिसम्म त देखिरहन्थ्यो भन्ने पनि हामी सुन्छौँ। यी अरेका कुराहरू भए। तर यही क्षेत्रमा भएको हुनाले विश्वास हो, धर्म भनेको फेरि विश्वास हो, धारणा पनि भयो, विश्वास पनि भयो। विश्वासको रूपमा भन्दाखेरि यही क्षेत्रमा भएका जति पनि धर्मका उत्पत्तिहरू भएका यही क्षेत्रमा हो। अनि इन्डियाले आफ्नो क्षेत्रमा कसरी उसले पछि त्यसलाई आफ्नो हो भन्यो भनेदेखि मुगल साम्राज्यभन्दा अगाडि इन्डियामा धार्मिक द्वन्द्व थियो। मुगलको पालामा पनि भयो, उनीहरूले हिन्दूहरूलाई त्यो युद्धबाटै पराजित गरे। त्योभन्दा अगाडि त हिन्दू हिन्दू इन्डियामा लड्थे मुगलको शासनभन्दा अगाडि, ब्रिटिसभन्दा अगाडि, मुगलभन्दा अगाडि हिन्दूकै थियो। तर हिन्दूमा नै आपसमा भिडन्त हुन्थ्यो उनीहरू।
हजुर हजुर
उनीहरूले के भन्थे भनेदेखि यो हाम्रो भगवान, यो फलानु भगवानको यो ठाउँ हो, यहीँबाट उत्पत्ति भएको भनेर घोषणा गरिदिन्थे। जसरी अहिले अयोध्याको कुरा गर्नुभयो भने अयोध्याको कुरामा त त्यहाँ त अहिले पनि बाबरी मस्जिद र राम मन्दिरको विषयमा ठुलो विवाद हुँदै आएर अदालतले पछि राम मन्दिर बनाउन दियो होइन, त्यसको अधिकार दियो। बाबरी मस्जिदको लागि छुट्टै जग्गा उसले छुट्याइदिएको छ, त्यहाँ पनि फेरि मस्जिद पनि बन्दैछ अब केही समयमा। त्यसरी छुट्याएको कुरा हो। तर के हो भनेदेखि प्राकृतिक रूपमा जति पनि भगवानहरूका आस्था विश्वास र त्यो क्षेत्रमा रहेका भनेको नेपालकै क्षेत्र थिए, त्यो हिमाली श्रृङ्खलामै हो। ती श्रृङ्खला नेपालकै अधीनमा थिए। हिजो हामीले पो पछि आएर हाम्रा विविध कारणले गर्दा यो रेखाङ्कन भयो, देशहरूको निर्माण भयो। देशहरूको निर्माण हुनुभन्दा अगाडि त के थियो भने तपाईँले सकेको एरियामा तपाईँले ओगटेर बस्ने हो, त्यो कुनै रेखा हुन्थेन।
हजुर हजुर।
त्यो अहिले तपाईँले सक्नुहुन्छ, तपाईँ कमजोर भएपछि फेरि अर्को ल्याएर त्यो जमिन लुट्छ र यो मेरो है भन्ने चलन थियो। यो त हामीले संयुक्त राष्ट्रसङ्घका विभिन्न पुराना दस्तावेजहरू पढ्यो भने थाहा हुन्छ नि। सन् 1942मा आएर संयुक्त राष्ट्रसङ्घको एउटा कन्सेप्ट बस्यो बनाउनुपर्छ भन्ने, र 45मा आएर संयुक्त राष्ट्र स्थापना भयो। त्यहाँभन्दा अगाडि त सकेकोले लुट्थ्यो, सकेकोले त्यो जमिनहरू कब्जा गर्थ्यो। त्यही क्रममा नेपालको भूभाग र इन्डियाको भूभागको भन्ने सिमानाको विषयमा धेरै मतभेदहरू थिए। सुगौली सन्धि भन्दाको मैले सुगौली सन्धिले पारेको प्रभाव, सुगौली सन्धिले हामीलाई जति पनि भूभागहरू छोड्नु परेको प्रभाव, यो कुराहरू गर्दैछ। त्यस कारणले जति पनि भूभागहरू छन्, जति पनि धार्मिक क्षेत्रहरू छन्, साउथ क्षेत्रको हिन्दू र किराँतको, मैले यो दुईवटा भन्दैछु। बौद्ध त पछि आएको दर्शन भए, गौतम बुद्धले कपिलवस्तु त्यहाँ जन्मिएर बोधगयामा गएर ध्यान प्राप्त गरे। यो क्षेत्र पनि सबै नेपालकै थियो। त्यस कारणले भारत अहिले के चाहन्छ, जति पनि धर्मका स्थानहरू, किल्लाहरू हाम्रा हुन् भन्न थालिसकेको छ। यसले अन्ततोगत गएर उसले धर्मको नाममा साउथ एसियालाई मात्रै होइन विश्वमै पनि के गरिरहेको छ, उसले जहाँ जहाँ जान्छ उसले धर्मको नाममा अतिवाद लागू गरिरहेको छ।
ए, मोदीको यो पहल प्रयास भने चाहिँ विश्वको एउटा हिन्दूको सम्राट चाहिँ इन्डिया हो, म आफै हुँ भन्ने उहाँको सङ्केत हो यो।
यस्तै भयो भने हिजो मुगलहरू जो आएर हस्तक्षेप गरे नि इन्डियामा, त्यस्तै मुगलहरू आएर फेरि इन्डियामा काहीँ न काहीँ हस्तक्षेप हुन्छ, त्यही मुगलहरू तयार हुनेछन्।
हजुर हजुर। रामको सन्दर्भमा चाहिँ हजुर हजुर
यो जुन मोदीले लिएको नीति छ नि, यसले त्यही मुगलहरू तयार गरिदिनेछ। कुनै पनि धर्म, कुनै पनि धर्मको लागि, जस्तै उदाहरणको लागि म मोदीप्रति कुनै आग्रह पूर्वाग्रह कुरा गरेको छैन। मणिपुरमा त्यत्रो घटना घट्यो, आजभन्दा 4 महिना अगाडिसम्म नै थियो, अहिले अलिअलि शान्त भएको छ मान्छेहरूमा त हो।
अझै पनि अहिले पछिल्लो समय फेरि भड्किया छ।
त्यही धर्म जातको नाममा होइन, मैले त्यो पटक पटक भन्दै आएको छु, लेख्दै आएको छु। तर प्रधानमन्त्री भएको व्यक्ति मोदी एक दिन पनि मणिपुर पुगेन र कुनै विषयमा पनि बोलेन।
जब एउटा ठुलो मर्डर भयो, त्यहाँ घटना घट्यो, अनि बल्ल एउटा सानो विज्ञप्ति जारी गर्यो। तर त्यही राहुल गान्धी दुई दुई पटक गयो होला, त्यहाँ राजनीति आफ्नो आफ्नो स्वार्थ होला नि, तर यसको मतलब के भने धर्मको नाममा गर्ने कट्टरताले त्यसले अन्ततः गएर त्यही मुलुकलाई हानि पुर्याउने हो। मुगलहरू त्यसै आएको थिएनन्, आफै आफै लडेर भिडेर हो हिन्दूहरू भनेको त्यो क्षेत्रमा। नेपालमा त धर्मको नाममा सधैँ शान्ति थियो र कुनै शक्तिले नै यहाँ आक्रमण गरेन, तर इन्डियामा सधैँभरि अशान्त भयो धर्मको नाममा र मुगलहरू आएर आक्रमण गर्थ्यो उनीहरूलाई। त्यति कमजोर हुन्छ। मैले फेरि भनिहालेँ, अहिले जसरी भिडाउन खोजिएको छ नि, अहिले पनि इन्डियामा त 23 करोड मुसलमान छन् नि त। 1 अर्ब 42 करोड जनसङ्ख्यामा 23 करोड मुसलमानहरू छन्। 23 करोड भनेको त एउटा जोक होइन नि त, दुई तिनवटा मुलुकै हुने जनसङ्ख्या हो। त्यो मात्रै होइन, अन्य धर्म पनि छन् या धर्मै नमान्ने पनि छन्। तर मोदीका भाषण हेर्नुहोस्, तौर तरिका हेर्नुहोस्, त्यति मात्रै होइन, 8-10वटा मेन मेन मिडियाहरू छन् जसलाई गोदी मिडिया भन्छन् त्यहाँ बौद्धिक समाजले, तिनीहरूलाई पैसै दिएर दिन रात मोदीको प्रचार गर्न लगाइन्छ। तपाईँले अहिले आज तक हेर्नुहोस्, जी न्युज हेर्नुहोस्, एनडिटिभी हेर्नुहोस् या जुनसुकै हेर्नुहोस्, सब मोदीको गुणगान गाएको मात्रै हुन्छ। के मोदीको कुनै कमजोरी थिएनन् होला, गल्ती थिएनन् होला? तर कुनै आउँछ? आउँदैन नि। कारण के भने त्यो सबै गोदी मिडियालाई मोदीको एउटा अर्गनाइजेसनले पैसा खुवाएर प्रचार गर्न लगाउँछ, अफवाह फैलाउन लगाउँछ। त्यही मणिपुरको सन्दर्भमा पनि उनीहरूले गलत रूपमा भाष्य तयार गरेका हुन्। हेर्नुहोस् त्यहाँ के भयो भनेदेखि यिनीहरूले नै त्यो जातीय र धार्मिक विष रोपिदिएका हुन् प्रतिवेशी। हेर्नुहोस् त्यो विष नेपालमा नआउला भन्न सकिँदैन। यदि हामीले मोदीको तरिका, भारतको धर्मको अतिवाद रोक्न सकेनौँ भने, सिमाना खुल्ला सिमानाले मात्रै होइन, अहिले हुँदाहुँदा हेर्नुहोस् राममन्दिर अयोध्यामा छ, हामी भगवान् राम तपाईँ हामी कति मान्छौँ सबै भगवान् राम होइन।
हजुर हजुर
म तपाईँलाई थाहा छँदैछ, म बजरङ्ग बलीको म आफै सामान्य भए पनि एउटा अनुयायी हुँ।
हजुर हजुर।
मैले विशुद्ध सबै धर्मलाई सम्मान गर्दै सबै धर्मलाई कुनै पनि ठोस नपुगोस्, उनीहरूमा चोट नपुगोस् भन्ने नै तरिकाबाट हिँड्दै हिन्दू धर्मको आफ्नो आफ्नो स्वतन्त्रता हो, जस बौद्ध पनि मान्न सकिन्छ, मुस्लिम पनि मान्न सकिन्छ, क्रिस्चियन पनि हुन सकिन्छ, हिन्दू पनि हुन सकिन्छ, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो, आफ्नो आफ्नो आस्था हो। तर उनीहरूलाई प्रेमपूर्ण व्यवहार गरेर, उनीहरूलाई प्रेमपूर्ण र राम्रो व्यवहार गरेर मात्रै धर्ममा आकर्षित गर्न सकिन्छ, न कि जबरजस्ती भन्ने तरिकाबाट मैले के भन्ने गर्छु भने हामी आफ्नो आफ्नो धर्म प्रेमपूर्ण तरिकाले मानौँ, जसलाई जे मन लाग्छ त्यसले त्यही धर्ममा आकर्षित हुन्छ। इन्डियाको कुरा गरौँ, उनीहरूले धर्मको यो नाममा जसरी हिन्दू धर्म फैलाउने बढाउने नाममा हिन्दू धर्मको ती धर्मावलम्बी बढाएका छन् भन्ने धेरैलाई लागेको छ होला, गलत कुरा हो। इन्डियामा अहिले पनि मोदीको व्यवहारको कारणले हिन्दू धर्म मानिरहेकाहरू अलिकति अलिकति नरम प्रकारका, उनीहरू त हिन्दू धर्मै बेकार, हिन्दू यस्तो रहेछ नि भनेर उनीहरू छोड्ने अवस्था आएको छ। कतिपय त त्यो देशै छोडेर बाहिर गएका छन्। हेर्नुहोस् है, अब फेरि कसैले भनिदिएला हिन्दू धर्म त विभिन्न देशमा मान्लान्, युरोपमा मानिरहेछन्, अमेरिकामा त्यत्रा मन्दिरहरू छन्, विभिन्न विकसित मुलुकमा छन्। हिन्दू धर्म फैलिएको होइन प्रदीपजी, भारतीय मानिसहरू फैलिएका हुन्।
ए, धर्म फैल्या होइन।
होइन, भारतीय मानिसहरूको जनसङ्ख्या त कति बढाएको छ, एक नम्बरमा आइसक्यो। अरू देशमा त जनसङ्ख्या जन्माउनै छोडिसके होइन, पश्चिमाहरूले सन्तानै जन्माउन छोडिसके। जापान, कोरिया, चाइनामा जनसङ्ख्या घटिरहेछ। नेपालमै पनि धेरै जनसङ्ख्या कम भएर गइसक्यो, तर इन्डियाको जनसङ्ख्या तीव्र गतिमा बढिरहेछ। अनि उनीहरू के छन् त्यहाँ समस्या त त्यही छ, गरिबी छ, रोजगारको समस्या छ, हिंसा छ, त्यो कारणले उनीहरू तेस्रो मुलुक सरिरहेछन्। तेस्रो मुलुकमा सरे पनि उनीहरू त्यहाँ आफ्नो सबै बन्दोबस्त गरेर, आर्थिक सबै बन्दोबस्त गरे पनि आफ्नो धर्म संस्कृति उनीहरूले त्यहाँ मानिरहेको हुन्छन् र मन्दिर पनि बने, पूजापाठ पनि भयो। तर धेरैलाई लागेको छ बेलायतमा पनि मान्छन्, बेलायतमा त मान्छन् त, ब्रिटिस फर्केर गयो, इन्डियालाई सहज भयो। तैपनि इन्डियनहरूलाई त 1947मा भारत छोडेर ब्रिटिस गइसके पछाडि पनि लगत्तै भारतीयहरूलाई जान दिएको थिएन बेलायत, उनीहरूलाई धेरै वर्ष पछाडि हो, किनभने उनीहरूको तौर तरिकामा धेरै फरक छ। हेर्नुहोस्, तैपनि के हो भनेदेखि अहिले जे जति संसारमा हिन्दूहरू फैलिया छन् भनेर भ्रम भारतले पाइरहेछ, त्यो गलत कुरा हो।
हजुर हजुर।
मौरिससमै हेरौँ न, ती सबै इन्डियन मुलुकै हुन्, इन्डियनै मानिस हुन्, केही देशहरूको मैले उदाहरण दिएँ। अब जहाँसम्म अब हिन्दू धर्म किन फैलिन सकेन, यहीँभित्र नेपालका हामी तमाम नेपालीहरू जानुपर्छ, होइन भने मानिसहरूमा त हिन्दू धर्मप्रति झन् बढी वितृष्णा हुन्छ नि। तपाईँले कसैलाई जबरजस्ती घृणा गर्न थाल्नुभयो, जबरजस्ती गर्न थाल्नुभयो भने त त्यो मान्छे तपाईँको हुँदैन। तपाईँले प्रेमपूर्ण व्यवहार गर्नुभयो भने तपाईँप्रति आकर्षित भएर तपाईँको हुने हुन्छ। हिन्दू धर्ममा के गरियो भने सुरुबाटै मुगलको शासनभन्दा अगाडिबाटै अर्को धर्मको व्यक्तिलाई उनीहरूले घृणा गरेर हिन्दू धर्म फैलनै पाएन। सम्भवतः यदि राम, श्रीकृष्ण, बजरङ्गबली, हनुमानजी अहिले भएको भए पनि भारतको यो अतिवादको सबैभन्दा सशक्त प्रतिकार गरेर विरोध गर्थे।
हजुर हजुर, के कारणले जस्तै नेपालमा यो पछिल्लो 1-2 महिना अगाडिको घटना हेर्ने हो भने जुन प्रकारको धर्मको नाममा अरू धर्मले त त्यो प्रकारको व्यवहार गरे गरे हिन्दू धर्म मान्ने मानिसहरूले सडकमा जुन प्रकारको नाराहरू लगाए, जुन प्रकारको सामाजिक सञ्जालमा एक प्रकारको भनौँ न त्यहाँ चर्को विवाद नै भयो, धर्म मान्ने मानिसहरूले किन त्यसरी त्यो प्रकारको शब्दहरू प्रयोग गरेर चर्को विवाद किन गरे होला?
खास कारण भारतले अहिले भारतको संस्थापन पक्ष छ, उसले हिन्दू धर्ममा ठुलो लगानी गरिरहेको छ। हेर्नुहोस्, नेपालमा पनि एक दर्जन हिन्दूवादी सङ्घ संस्थाहरूमा पैसा खनाइरहेको छ। त मलाई विश्वास नलाग्ला, मैले प्रत्यक्ष प्रमाणसहित देखाएको छु। यस्तो किन गरेको भन्दाखेरि होइन, सबै हामी तपाईँ सनातन धर्मका हौँ, सनातन धर्म फैलाउने हो। सनातन धर्म त कसले मानेको छैनन्? हिन्दूले नि मानेको छ, किराँतले नि मानेको छ, सबैले मानेको छ। सनातन सबैका आफ्नो आफ्नो विचारका हुन्। तर के गरियो भनेदेखि नि तपाईँ धर्मको नाममा जस्तो उनीहरूलाई भारतको संस्थापन पक्षलाई के लाग्छ भने पाकिस्तानलाई वा अरू मालदिप्स जस्तो देशहरूलाई गाभ्न सकिँदैन, उनीहरूमा संस्कृति पनि छिराउन सकिँदैन, चाडपर्व कुनै पनि छिराउन सकिँदैन। तर नेपालमा के छ भने लगभग समानान्तर खालका चाडपर्व, संस्कृति, रीतिरिवाज छन्। अब नेपालमा यो यो तरिकाले लगानी गऱ्यौँ भने यो लगानी नेपालमा खेर जाँदैन भनेर उनीहरूले पछिल्लो पटक ठुलो लगानी गरेका छन् धर्मको नाममा। अनि उनीहरूले के गरिरहेछन् भने त्यति मात्रै होइन, अर्को धर्मलाई तिमी घृणा गराई भन्ने सिकाइरहेछन्। तपाईँ हामीले त त्यो न हिजोको पुस्ताले जान्यो न तपाईँ हामीले जान्यौँ, तर अहिले त्यो गरिरहेछन्। र हेर्नुभयो भने तराई क्षेत्रमा विभिन्न धर्मका समूहबीच एक खालको शीतयुद्ध भइरहेछ। किन भइरहेको भनेदेखि भारतले नेपालमा धर्म र जातको नाममा द्वन्द्व फैलाउँदैछ, कमजोर बनाउँदैछ, ताकि त्यो हुने बित्तिकै यो देशलाई भारतमा विलिन गराउन सकिन्छ भने भारतको संस्थापन पक्षले मजाले बुझेको छ र लगानी गरिरहेछ। पाकिस्तानमा लगानी गरिरहेछ, मालदिप्समा लगानी गरिरहेछ। मालदिप्समा लगानी गर्न खोजेको थियो, मालदिप्सले गेट आउट इन्डिया भनेर उसले पठाइदियो। भुटानमा त लगभग इन्डिया छिर्नै पाउँदैन। हेर्नुहोस् है, अब श्रीलङ्का हो धर्म जात, धर्म र जात अहिले पनि हेर्नुहोस् है, के भनिन्छ भने तपाईँ फलानु ब्राह्मण, तपाईँ छेत्री, तपाईँ ब्राह्मण भइकन पनि इन्डियाको विरोध गर्ने, हिन्दूको विरोध गर्ने भन्छन् क्या मलाई।
ए यो धर्मको नामबाट इन्डियाले नेपाललाई विलय गर्न खोजिराखेको छ।
सबैभन्दा विकृति नै हिन्दू र ब्राह्मणमा भयो। यो इन्डियाको कारणले र यहाँ भित्रियो, नत्र हिजो थिएन। ब्राह्मण भनेको त सबैभन्दा पवित्र हो नि त शब्द, त्यसलाई विकृतिपूर्ण बनाइयो पृथ्वी। यति विकृतिपूर्ण बनाइयो कि तपाईँको हिंसा गर्दैन नि ब्राह्मणले। यदि सम्पूर्ण जात जाति सबै विचार भएका व्यक्तिलाई त झन् उसले गोलबद्ध बनाउने हो, मिलाउनु पर्ने हो। किराँत होस्, बौद्ध होस्, मुस्लिम होस्, इसाई होस्, सबैलाई। अहिले भर्खरै तपाईँ हामीले यो भन्दै गर्दा अब त्यो सामाजिक सञ्जालमा अथवा हामीलाई के भन्छ, कुसाईको, यसले कुसाई, यसले कोही इसाई, यो कुनै मेसिनरी कुनै एउटा कहीँबाट परिचालित हो भनेर व्याख्या गरिदिन्छन्। ती अतिवाद हिन्दूभन्दा तपाईँ हामी सबैभन्दा असल हिन्दू हौँ। ती अतिवाद हिन्दूभन्दा तपाईँ हामी सबैभन्दा असल बौद्धिस्ट हौँ, बुद्ध मार्गी हौँ। भारतको अतिवाद धर्मको कारणले नेपाललाई मात्रै होइन, साउथ एसियालाई त असर पार्दैछ। एक दिन न एक दिन यो कुरा विश्वले पनि बुझ्नेछ। हेर्नुहोस्, भारतले भने झैँ, सोचे झैँ, उसको योजना भए झैँ हिन्दू फैलिँदैन, झन् खुम्चिनेवाला छ।
हजुर हजुर, रामको सन्दर्भमा, राम जन्मभूमिको सन्दर्भमा चाहिँ यहाँले जसरी सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो, त्यो के को आधारमा पोस्ट गर्नुभयो? कतिपयले त राष्ट्रवादीको नाममा यस्तो खालको बेतुक तर्कहरू, बेतुक पोस्टहरू चाहिँ गर्नु हुँदैन भन्ने खालको कुराहरू पनि थियो। के आधारमा, के उद्देश्यले गर्नुभएको थियो?
हाम्रो सनातन परम्परा अनुसार, पौराणिक मान्यता अनुसार भगवान श्रीकृष्ण, भगवान राम, भगवान विष्णुको अवतार मान्छौँ हो, मान्छौँ।
विष्णुको अवतार। हजुर
भगवान विष्णु, महादेव, ब्रह्मा सबै हिमालय क्षेत्रमा बसेका हुन्, कुनै समुद्रको किनारामा बसेका होइनन्। यो त हामीले पढ्दै आएको नि, कुनै प्रमाणिक कुरा नभए पनि यो त पढ्दै आएको हो नि त।
हजुर हजुर,
यदि त्यो धर्ममा विश्वास मानिन्छ भने यो कुरालाई पनि त विश्वास मान्नु पर्यो, जुन लिपिबद्ध छ, लेखिएका कुरा हुन्।
गीता कसले लेख्यो, वेद कसले लेख्यो, यी कुराहरूतिर नजाउँ। त्यसकारणले जब विष्णुको अवतार र हिमालय क्षेत्रबाट तयार भइरहेको अवस्थामा छ र त्यही कुराहरू त्यही लेखिएका विषय छन्। र हाम्रो मैले भनिहालेँ, नेपालको भूभागमा कहिले धार्मिक द्वन्द्व भएन, युद्ध भएन। युद्ध नभएको जति पनि क्षेत्र छ त्यो सबै हिजो यो सबै सेरोफेरो सबै नेपालकै थियो भनेको त्यति बेला सिमाना थिएन, तर नेपालको पहिचान भएका व्यक्तिहरूको अधीनमा थियो। त्यो अयोध्या पनि हो, गोरखपुर पनि हो, दार्जिलिङ हो, सिक्किम हो, मणिपुरसम्म तन्किएको हो र लद्दाखसम्म हो। अनि त्यही अयोध्यासम्मको भूभाग नेपालको पहिचान भएको व्यक्तिकै आधिपत्यमा भयो भने त्यो इन्डियाको कसरी भयो, नेपालको भएन? ब्रिटिसले पछि आएर त्योभन्दा अगाडि विभिन्न राजाहरू लडेर एउटा क्षेत्रको निर्धारण भयो होला, तर पहिचानको कुरामा भन्दैछु र पहिचान मात्रै होइन, धर्म र आस्थाको कुराबाट भन्दैछु। मैले अघि नै भनिहालेँ, गौतम बुद्ध कपिलवस्तुमा जन्मेर हुर्किए, ज्ञान प्राप्त गर्न बोधगयामा गए। त्यति बेला भारत गएका होइनन् नि त, कपिलवस्तुबाट बोधगयामा गएका हुन्। मानव कपिलवस्तुबाट मानव मनोकामनामा आए जस्तै बोधगयामा गएका हुन्। त्यस्तै जस्तो जनकपुर र अयोध्या भनेर एक देशबाट अर्को देशमा बिहा भएको होइन। माता जानकी जुन सीताको विवाह अर्को देशको राजकुमारसँग बिहा भएको होइन, एउटै क्षेत्रमा भएकै व्यक्तिहरूको विवाह भएको अथवा भगवानको बिहा भएन, हामी भगवान भवानीको रूपमा मान्छौँ। भने मतलब जनकपुर पनि नेपालकै व्यक्तिका पहिचान भने नेपाली व्यक्ति जुन पहिचानको कुरा गरेँ त्यो व्यक्तिको अधीनमा भयो र अयोध्या पनि त्यही व्यक्तिहरूको अधीनमा थियो। त्यति बेला भारत भन्ने छुट्टै थिएन। उसले त भारत भने त अहिले पछिल्लो पटक आएर भनौँ एउटा पारिदियो नि, पछि भनौँ 400 वर्ष अगाडि सन् 1600तिर उसले एउटा भारत खण्डको नक्सा जारी गरेको छ। त्यो अगाडिको उसमा के भने उनीहरू काल्पनिक कुराहरू धेरै गर्न सिपालु छन् भारतीयहरू। अहिले आएर अखण्ड भारतको रूपमा मोदीले त्यही नक्सालाई जारी गरेको हो। मैले फेरि अखण्ड भारतभन्दा अगाडिको कुरा गरिरहेको छु, किनभने त युगको कुरा हो नि त, भगवान् राम सीताको कुराहरू त हामीले त युगको कुरा गरिरहेको छौँ नि त। युगको कुरा गर्दैछौँ भने त्यो युगबाट यहाँसम्म आउँदाखेरि यो टेरिटोरी जति पनि छ यो नेपाली मूलका अहिले बसिरहेका सबै व्यक्तिहरूको पहिचानको टेरिटोरी हो गोरखपुर, अयोध्या, बोधगया। त्यसकारणले नै मैले यो क्षेत्र कुनै अलग देशमा अलग देशका राजकुमार र राजकुमारी बिचमा बिहा भएको थिएन। अब म तपाईँलाई भन्दैछु, हाम्रो यो क्षेत्र न कहिले धर्मको नाममा युद्ध भयो, न कहिले यहाँ कुनै द्वन्द्वहरू भए। यो क्षेत्र सधैँभरि सुरक्षित रह्यो। त्यही सुरक्षित रहेको हुनाले कुनै मुलुकले, कुनै देशले यहाँ आक्रमण गर्न आवश्यकै देखेनन्, त्यो हुँदै भएन। किन भारतमा मुगल छिर्यो, किन ब्रिटिस छिर्यो, किन फ्रान्सिस छिरे, किन पोर्चुगिसहरू छिरे भनेदेखि व्यापारको मात्रै कारण थिएन, धर्मको नाममा उनीहरू एकदम कमजोर थिए, हामी बलियो थियौँ। अहिले हामीलाई फेरि कमजोर बनाउनको लागि भारतले आफू जस्तै कमजोर बनाउनको लागि धर्म छिराइरहेछ, हाम्रो अस्तित्व नामेट बनाउन खोजिरहेछ, जात जाति भनेर, यो ठुलो यो सानो भनेर।
हजुर हजुर
त्यसकारणले नि पछिल्लो पटक भारतले गरेको जुन जुन क्रियाकलाप छन् त्यति मात्रै होइन, अहिले अस्ति भारतीय विदेश मन्त्री यस जयशङ्कर आएर हरेक पालिकामा बिना सरकारलाई सोध्नै पर्दैन 25 करोडका दरले बाँड्न पाउने अधिकार छ। मानव दिल्लीले बजेट विनियोजन गर्छ, दिल्लीले नै आफू खुसी अब यहाँ राज गर्न पाउँछ। यही सरकारले सुरुवात गराइदियो। त्यति मात्र होइन, अघिल्लो सरकारबाट 2 करोड 3 करोड बाबुराम भट्टराईको पालामा, सूर्यबहादुर थापाको पालामा भएको थियो, तर यो सरकारले बाटो फराकिलो बनाएर मोदीलाई मजाले झन् रातो कार्पेट ओछ्याएर यहाँ धर्मका नाममा, जात जातिको नाममा फुटाउ राज गर भनेर लगानी गर्ने ठुलो कार्पेट ओछ्याइदियो यो सरकारले। हेर्नुहोस्, मैले यहाँ के भनिरहेको छु भने हामी जुन कालखण्डमा अति बलियो थियौँ त्यो हाम्रो वास्तविक पहिचान थियो, वास्तविक नेपालीपन थियो।
हजुर हजुर।
अब हामी बिस्तारै नेपालीपन त्याग्दै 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 छोड्दै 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 गएर इन्डियाको गुलामी मात्र गरिरहेका छैनौँ, यसलाई इन्डिया बनाउँदैछौँ। अब म तमाम दर्शकहरूलाई एउटा सवालमा पनि कुरा भन्न चाहन्छु, त्यो भनेको के हो भने भारतको विरोध गर्दैमा कोही राष्ट्रवादी बन्दैन, यो सबैले कुरो हो। र भारतको विरोध गर्न हामी जुन दिन छोड्नेछौँ त्यो दिन नेपालै रहने छैन, त्यो दिन नेपाल इन्डियाको हुनेछ।
ए, भारतको विरोध गर्न छोडियो भने बिस्तारै त्यो सेन्टिमेन्ट उतातर्फ जान्छ।
हो, सेन्टिमेन्ट मात्रै होइन, बिचको कालखण्डमा अलिकति जाउँ, राजा महेन्द्रको पालामा चाइनातर्फ राजा महेन्द्रले फर्काएका हुन् नेपाललाई।
हजुर हजुर।
भूगोलमा पो हाम्रो केही जटिलता छ चाइनासँग, तर सम्बन्धमा यो जटिलता थिएन। पछि हामीले के गर्यौँ भने सबै उत्तरतिर ब्लक गराएर दक्षिणतिर खुल्ला गराइयो। त्यति बेला हामी बलियो थियौँ। हेर्नुहोस्, त्यति बेला बलियो मात्रै होइन, त्यति बेला राजा महेन्द्रको पालामा हाम्रो उत्तरतर्फ बेजिङसम्म त्यति बेलाको पेकिङको उसमा राजमार्ग पुर्याउने हाम्रो सम्झौता भएको थियो, सबै कुराहरू भयो। तर पछिल्लो पटक हेऱ्यो राजा महेन्द्रको मृत्यु पछाडि राजा वीरेन्द्र अलिकति लचक बने, इन्डियासँग लचक बने। अनि लचक बन्ने पछाडि इन्डिया खेल्दै खेल्दै गयो नेपालभित्र, र पछि त आएपछि त झन् बढी खेल्दै गयो। अब पछिल्लो पटक हेऱ्यो भने त तत्कालीन पूर्व राजा ज्ञानेन्द्र शाह त झन् बढी इन्डियातिरै जान्छन्। र एउटा कुरा के म भन्न चाहन्छु, यही प्रसङ्गवश आइहाल्यो, राजा राजतन्त्र पक्षधरहरू जो अहिले राजा पक्षधरहरू हुनुहुन्छ उहाँहरूले बुझ्न नसक्यो भने इन्डियाको सपोर्टमा नेपालमा राजा फर्कँदै फर्कँदैन, फर्कँदैन।
फर्कदैन।
यो गलत कुरा हो। नेपालमा राजतन्त्र फालेको, नेपालको हिन्दू राष्ट्रको पहिचान फालेकै इन्डियाले हो। अनि जसले नेपालको पहिचान अलरेडी उसले फालिदिएको छ उसले उही ल्याउँदैन। इन्डियाले त अहिले आफ्नो धर्म विस्तार गरेर नेपाललाई नै उसले लिन खोजिरहेछ र उसले केही राजाहरूलाई उचाल्नको, राजा पक्षधरलाई उचाल्नको लागि यो खालको फन्डा खेलिरहेछ। तपाईँको राजा भनेको त कुनै एउटा धर्मको, एउटा समुदायको, एउटा जातको हुँदैन नि। तर इन्डियाले के गरिदिरहेछ, तपाईँ हिन्दू राष्ट्र, हिन्दू सम्राट, विष्णुको, भगवान् विष्णुको अवतार। ए बाबा, राजा भनेको त किराँतको रुकुनी हो, बौद्ध सबैको हो भन्ने कुरा राजा महेन्द्रले तयार गरेका थिए, पृथ्वीनारायण शाहले तयार गरेका थिए। कहिल्यै भेदभाव गरेन उनले, कहिल्यै उनले। अहिले पनि हेर्नुभयो भने राजा महेन्द्रको पालामा पूर्वबाट ल्याइएका राई लिम्बू, त्यसपछि हाम्रो मधेसमा भएका पनि समुदाय जुन नेपाली समुदाय, झा समुदायदेखि सबैलाई ल्याएर समेटेर एउटा खालको गोलबद्ध समाज तयार गरेका थिए।
एक प्रकारको मनोविज्ञान अहिले तयार भएको छ नि।
त्यति मात्रै होइन हो, राजा महेन्द्रले पहाडका मान्छे लगेर तराईमा राखेर त्यहाँ एउटा मिश्रित समाज तयार गरिदिएका थिए।
अहिले माहौल हेर्दाखेरि त राजा ज्ञानेन्द्र पनि पटक पटक इन्डिया जान्छन्, यहाँका मानिसहरू पनि इन्डिया जान्छन् र इन्डियाकै कारणले गर्दाखेरि नेपालमा राज संस्था आउँछ भन्ने।
आउँदैन, आउँदैन। किनभने एउटा धर्म एउटा जातको तपाईँ राजा हो, जब इन्डियाले भ्रम फैलाइरहेछ या नेपालका राजावादीहरू स्वयं पूर्व राजामा पनि त्यो भ्रम छ, त्यसले अन्ततोगत्ता गएर आउन सक्ने, सम्भावित फर्कन सक्ने राजतन्त्र पनि फर्कँदैन। किनकि राजाले कुनै पार्टी पक्षधर, कुनै धर्म पक्षधरको सभामा जाने होइन। आफ्नो कोठामा, आफ्नो घरमा स्वतन्त्रपूर्वक उहाँ आनन्दले हरेक हिसाबले त्यो पूजा आस्था गर्न पाइन्छ। तर एउटा धर्मलाई काखी च्यापेर अर्को धर्मलाई पाखा पारे जस्तो व्यवहार गर्न पाइँदैन। त्यो देखाइयो, त्यो पछिल्लो पटक देखाइएपछि नि एक थरीलाई के लाग्यो भने अहिले पनि हेर्नु न सामाजिक सञ्जालमा गैर हिन्दू या अन्य ब्राह्मण क्षेत्री समुदायभन्दा बाहिरकोले धेरै आलोचना गरिरहेको हुन्छ नि। कारण के हो भनेदेखि उनीहरूमा अलिकति हामी अपहलित भयौँ कि, अलिकति हामी यिनीहरूले हामीलाई अलिकति पर पर राखिदियो कि भन्ने पारे नि त, यो गलत थियो नि त। राजाले त के गर्नु पर्थ्यो भने मेरो लागि सबै बराबर हुन्, यो पार्टी पनि एउटा पार्टीको सभामा पनि म आउन्न, एउटा धर्मको लागि पनि जान्न, एउटा चाहिँ आदित्यनाथको कुनै उत्तर प्रदेशको मुख्यमन्त्रीको सभामा पनि म जान्न, म नेपाल र नेपालीकै काखमा बस्छु र यहीँबाट म राजतन्त्र फर्काउँछु भन्ने उद्घोष गर्नु पर्थ्यो पूर्व राजा ज्ञानेन्द्रले। किन गर्नु भएन? त्यो भइदिएको भए अहिले राजतन्त्र पक्षधरको माहौल बढ्थ्यो, विश्वास धेरै बढ्दै जान्थ्यो, धेरै प्रकारका मान्छे त्यहाँ गोलबद्ध हुनु।
ए इन्डियासँग झुक्नु हुँदैन थियो।
इन्डियासँग झुक्ने हो भने इन्डियाको लैलैमा लाएर राजतन्त्र र हिजोका विभिन्न पहिचानहरू समाप्त भए। फेरि अर्को पक्षधर इन्डियाको खेल्दै आयो। इन्डियामा त एउटा पक्षले हिजो शक्तिमा थियो, आज अर्को पक्ष। तर विदेश हेर्ने नीति, विदेशीहरूसँग गर्ने व्यवहार त उनीहरूको एउटै हुन्छ नि त। फुटाउ र राज गर, विस्तारवादी नीति अथवा विभिन्न हामीले विभिन्न प्रमाणहरू हेऱ्यौँ भने नि भारतले त अहिले पनि साफ जो भइरहेको हुन्छ तपाईँको यो हाम्रो 8वटा देश पछिल्लो अफगानिस्तान आयो, यी देशलाई त देशै मान्दैन नि, कहीँ मान्छ? हेर्नु न, नेपाल भारतको प्रबुद्ध सङ्घको बैठकमा जब त्यो युपिसीको त्यो तपाईँको प्रतिवेदन तयार भयो, नेपाल सरकारलाई ल्याएर युपिसीको त्यो डाक्टर भेषबहादुर थापाको संयोजकत्व बनेको त्यो प्रतिवेदन ल्याएर बुझाउँदाखेरि नेपाल सरकार गम्भीर बन्यो, भारतले सुन्यो, वास्तै गरेन। सन्धिका कुराहरू छन्, धेरै कुराहरू छन्। त्यसकारणले नै हामीले भारतलाई मित्र राष्ट्र भन्यौँ भने त्यो ठुलो भुल हुनेछ।
ऊ एउटा छिमेकी देश मात्रै हो। यो त मैले 20 वर्षदेखिबाट भन्दै आएको छु।
भूगोलको हिसाबले जोडिएको हुनाले छिमेकी हो।
जोडिएको हुनाले छिमेकी हो, तर ऊ शत्रु राष्ट्र हो। हामीले यो कुरा ख्याल गरेनौँ भने अहिले पनि अझै पनि हामी गरिबीको दलदलमा जान्छौँ, अझै पनि नेपाल सबैभन्दा बढी खराब अवस्थामा जान्छ। जति बेला इन्डियासँग हामी नजिक थिएनौँ नि, त्यति बेला हामी बलियो थियौँ, भोटको नुन खान्थ्यौँ। तपाईँ हाम्रो हजुरबुवा हजुरआमाले अहिले पनि भन्नुहुन्छ नि, भोटबाट नुन ल्याउने, चाइनाबाट नुन आउँथ्यो।
हजुर हजुर।
त्यो नुन खाँदाखेरि नुन खाने भनेको अर्थ के हो भने यो फलाना व्यक्ति नुन खाएको छ, फलानाको नुन खाएको उस्तै स्वभाव छ भन्नुको अर्थ तात्यो के हो भने त्यसले पार्ने प्रभावको कुरा गरिरहेको छु। उताबाट हाम्रो भोटबाट अथवा चाइनाबाट नुन आउने बेलामा हामी अब्बल मात्र थिएनौँ। तथ्याङ्क रूपमा विक्रमसम्म 2024 सालकै रेकर्ड हेऱ्यौँ भने पनि अहिले आर्थिक रूपमा शिक्षाको रूपमा हामी झन्डै झन्डै 25औं नम्बरभित्र छौँ। साउथ कोरिया हेरौँ, त्यति बेला हाम्रोभन्दा गरिब मुलुक छ। हेर्नुहोस्, साउथ कोरिया बनेको कति 30-35 वर्ष नि भएको छैन, होइन? त्यस कारणले नि धर्मको नाममा जसरी जसरी मैले यहाँ जाँदैछु भारत, हजुर
अब यो खास गरी नेपालका मैले यहाँनिर नेपालका बुद्धिजीवीहरू, नेपालका पढे लेखेका व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू अथवा धर्मकै गुरुहरू नेपाल र इन्डियाको विषयलाई कसरी हेर्छन् भने नेपाल र इन्डियाको धर्म पनि मिल्छ, कल्चर पनि मिल्छ, बोलीचाली पनि मिल्छ। त्यसकारणले इन्डियासँग त हामीले सकारात्मक सम्बन्ध राख्नुपर्छ, इन्डियासँग त्यसै पनि नेपाल निर्भर छ।
होइन, गलत कुरा, गलत कुरा हो।
यस्तो प्रकारको
यही धर्मगुरुहरूले यही गलत वर्षौँदेखि फैलाएको हुनाले नै हाम्रो अधोगति भएको। यो कुरा अब बुझ्न जरुरी छ। धर्म एउटै हुँदैन। मुस्लिम भन्दामा एउटै छ, सिया छ, सुन्नी छ, विभिन्न छ त्यहाँ। मैले अघि नै भनिहालेँ, हिन्दू पनि दुई प्रकारको छ।
हजुर हजुर,
अब त झन्डै अब प्रकारकै हिसाबले भन्दा नि तिन
इन्डियन हिन्दू र नेपाली हिन्दू एउटै होइनन्।
होइनन्, गलत कुरा हो। इन्डियामा त कति कट्टरता छ भने तपाईँमाथि हिंसा गर्नु छ भने, तपाईँ हिन्दू हो भने तपाईँले मासु खानुभयो भने तपाईँलाई घृणा मात्र गरिन्न, त्यो समाजबाटै निकालिन्छ। दिल्लीका अहिले पनि ग्रामीण बस्तीमा जानुहोस्, मध्य प्रदेशका अहिले पनि ग्रामीण बस्तीमा हेर्नुहोस्, उत्तर प्रदेशको ग्रामीण बस्तीमा हेर्नुहोस्, ब्राह्मण भएर मासु खाने भनेर उसलाई त्यो समाजबाट निकालिन्छ। हाम्रोमा कति फरक छ कि हाम्रोमा ब्राह्मणहरूले क्षेत्रीयहरूले माछा मासु खाँदैनन्? खान्छन् नि। हाम्रोमा अहिले पनि हाम्रा हरेक चाडपर्वहरू मातृशक्ति छन्, तर इन्डियाका हिन्दूहरूको कहाँ मातृशक्ति छन्? इन्डियामा जति पनि हिन्दूसँग सम्बन्धित जति पनि चाडपर्वहरू हेर्नुभयो भने महिलालाई सबैभन्दा दबाइएको छ। कि महिलालाई व्रत बस्न लगाइन्छ, कि महिलाहरूलाई पूजापाठ मात्रै गर्न लगाइन्छ। उनीहरू पुरुषको उन्नत उत्थानको लागि चाहिँ व्रत बस्छन्। तर नेपालमा त्यो छैन। नेपालमा 15 दिन एक महिनादेखिबाट महिलाहरू आफ्नो तरिकाले स्वतन्त्रपूर्वक उनीहरू आफ्नो इच्छाअनुसार खाएर तिजमा व्रत बस्छन्। इन्डियामा त्यो छैन। हाम्रो तिज मातृशक्ति मात्र होइन, महिला अधिकार र महिलाहरूको लागि एउटा ठुलो अधिकार प्राप्त चाड हो। हाम्रा हरेक चाडमा जानुहोस् न, बिहा व्रतबन्धमा हाम्रो जानु, जब बिहा हुन्छ नि सबैभन्दा बढी हाम्रो के हुन्छ नि, महिला हाबी हुन्छ, मातृशक्ति हाबी हुन्छ। रत्यौली त्यसैको उदाहरण हो। के पुरुषको रत्यौली छ र महिलाको रत्यौली छ? इन्डियामा कहीँ देख्नुहुन्छ? देख्नु पाउनुहुन्न, कहीँ पनि पाउनुहुन्न। मैले यी यावत कुराहरू उदाहरण अहिले पनि सबैले तुलनात्मक रूपमा हेर्ने हो। नवदुर्गामा हेर्नुहोस् न, नवदुर्गा हामी मान्छौँ, हाम्रो नवदुर्गा सुरुवातै जमरा राखेर हुन्छ र हामी माछा मासु खाएर हुन्छ। किनकि हाम्रो चाडपर्व रीतिरिवाज जति पनि छन् ती सबै सबै जात जाति समुदायलाई स्वीकार योग्य बनाइएको। राई लिम्बूको लागि पनि हो यो दसैँ तिहार, बाहुन छेत्रीको लागि पनि हो भनेर माछा मासु खाने गराइएको हो नवरात्रमा। इन्डियामा त छैन। इन्डियामा माछा मासु त के, उनीहरू त्यो लसुन प्याज पनि चल्दैन नवरात्रमा। भने हाम्रो सबै समुदाय, सबै जात समुदाय, सबै व्यक्ति सबैलाई अटाउन सक्ने हाम्रो धर्म हो, हाम्रो यहाँको संस्कृति हो। अनि इन्डिया र नेपालको फरक भएन। मैले भनिहालेँ नि अघि, उदाहरणकै लागि मुस्लिमकै कुरा गरौँ। अफगानिस्तान पनि मुस्लिमै देश हो, इन्डोनेसिया नै मुस्लिमै देश हो। कति अन्तर छ। तपाईँ जानुहोस् आरामले 12 बजे 1 बजे हिँड्नुहोस् इन्डोनेसियाको कुनै गाउँमा, तपाईँलाई केही रोकटोक छैन।
मलेसिया हेर्नुहोस्, मलेसिया 52% भन्दा बढी मुस्लिम छन् त्यहाँ। त्यहाँ कुनै खालको अहिले मलेसिया झन्डै झन्डै युरोपको तहमा पुगिसक्यो। पाकिस्तान, अफगानिस्तान धार्मिक कट्टरताले सकिसके। त्यही धार्मिक कट्टरता इन्डियाले हिन्दूको नाममा लागू गरेर त्यो आफ्नो विकृति पनि नेपाल छिराउँदैछ। भनेदेखि इन्डियाको धार्मिक विकृति हामीले रोक्ने कि नरोक्ने, मेरो प्रश्न यही मात्रै हो।
इन्डियाको नेपालप्रतिको सोच सकारात्मक छैन।
सकारात्मक मात्रै छैन, नेपाललाई उसले आफ्नो अधीनमा राख्न चाहन्छ, आफ्नो जस्तै दलदलमा फँसेको समाज निर्माण गर्न चाहन्छ, आफ्नो जस्तै यहाँ दाइजो प्रथा अझै बढी लागू गर्न चाहन्छ, अझै बढी यहाँ एउटा महिला हिंसा अझै बढी फैलियोस् भन्ने चाहन्छ। म भन्ने गर्छु, म एउटा ब्राह्मणको छोरा भइकन पनि प्रतिजु के भन्छु भने, यदि नेपालमा अहिलेको हाम्रो संविधानले भनेअनुसार जनजाति भन्छौँ, राई, लिम्बू, गुरुङ, तामाङ, लामा हुँदैनथे भने यो बिहार जस्तै भइसक्थ्यो। त्यो मिक्स समुदायको कारणले तपाईँ हामीले हाम्रा पुर्खाले पनि धेरै कुरा सिक्न पाएका हौँ। हामीबाट पनि अर्को समुदायले सिक्यो, अर्को समुदायले नि अर्को समुदायबाट सिक्यो। मैले भनेको सब, तर मैले भने धर्म, जात, सामाजिक मूल्य मान्यतामा जेसुकै भए पनि एसियाको कुरा गर्दैछु, पूर्वी क्षेत्रका मुलुकहरू Thailand, Philippines, Mongolia, China, Taiwan जति अब्बल छन् सभ्यताको कारणले, त्यति नै कमजोर भारत, पाकिस्तान, बङ्गलादेश छन्। अब भन्नुहोस्, हाम्रो मङ्गोल समुदायबाट आएको जुन चरित्र छ अथवा त्यहाँको संस्कृति छ, चालचलन छ, त्यो यहाँको बाहुन क्षेत्री समाजमा मिक्स हुँदाखेरि त फाइदा कसलाई भयो? तपाईँ हामीलाई भयो, सबैलाई भयो, भएको त्यो। नत्र भने त्यही चलन, त्यही दाइजो प्रथा, त्यही कुरीति, त्यही अन्धविश्वास, सारा कुराहरू त्यही बिहार उत्तर प्रदेशमा मैले अघि नै उदाहरण दिएँ। अहिले पनि बाटो यति धेरै बनेको छ, यति राम्रो बाटो छ, रेल छ, तर अलिकति ग्रामीण क्षेत्रमा छिर्नुभयो भने नरक जस्तो जीवन छ। त्यहाँको कतिपय महिलाहरू, बुहारी छोरीहरूले खुल्ला आकाश बाहेक केही पनि देख्न पाउँदैनन्। त्यत्रो त्यत्रो एरिया छ, सामान्य हो, एउटा उत्तर प्रदेशको जनसङ्ख्या 23-24 करोड छ। कल्पना गर्नुहोस्, त्यो जनसङ्ख्याको सम्पूर्ण भाग पुरुषकै अधीनमा छ।
हजुर हजुर।
त्यति मात्रै होइन, त्यहाँका प्रत्येक जिल्लामा अलग अलग स्कुल कलेज छात्रको लागि अलग, छात्राको लागि अलग छ भएका। यदि कुनै कलेजहरू छात्र छात्राको सँगसँगै भए पनि अलग अलग बेन्चमा राखिन्छ, अलग अलग। हामी त सँगै बसेर पढ्या यहाँ, त्यो सुन्दा त्यो हेर्दाखेरि त यस्तो पनि हुन्छ र, केटाकेटी अलग अलग बसेर पढ्ने पनि हुन्छ र, त्यो हामीलाई त धेरै आश्चर्य लाग्छ। त्यही कल्चर मैले एउटा सामान्य सानो उदाहरण मात्रै दिएको, यसले के बनाइदिन्छ, जब लैङ्गिक रूपमा भेदभाव हुन्छ, सामाजिक रूपमा विभिन्न भेदभाव सुरु हुन्छ, अनि समाजका जात जातिको रूपमा भेदभाव हुन्छ, धर्म धर्मको नाममा भेदभाव हुन्छ, अनि समाज कहिले उन्नति गर्दैन। ठुला सडक बनेर पनि इन्डियाले जसरी भोगिरहेछ त्यस्तै दुर्गति हामीले भोग्नु जरुरी छ। मैले भनिहालेँ, अहिले पनि बेरोजगारको कुरा गर्नु भने कुन हविगत छ, कुन हविगत छ? प्रचारमा के गरिदियो भने विश्वभरि नै गोदी मिडियाले यस्तो बिर्को लगाइदिया छ कि त्यो मिडियाबाट आउने समाचारलाई विभिन्न अरू देशले का मिडियाले क्यारी गर्ने भए तपाईँ हामीले पनि हेरिदिने भयौँ, अनिदेखि पत्याइहाल्ने भयौँ।
हजुर हजुर।
तर त्यहाँको वास्तविकता अत्यन्त फरक छ।
यो खालको भाष्य।
मेट्रो चल्या छ रे, त्यो दिल्लीमा मेट्रो चल्या छ, त्यो एउटा दिल्लीको यसो पछाडि जानु भने चोर बजार भन्ने छ, त्यहाँ लाखौँ मान्छे बस्छन्। त्यहाँ तपाईँको यो पुरुष मात्रै भएको संसार हो क्या भन्ने लाग्छ। महिलै देख्न पाउन्न भने मतलब त्यो समुदाय हेर्नु भने नि पुरै डर लाग्दो समुदाय हेर्नु पाउँछ।
हजुर हजुर। नेपालीहरूको एक प्रकारको गुलामको मानसिकता इन्डियाप्रति उनीहरूले स्वीकारेको जस्तो त्यस्तो पनि देखिन्छ। र इन्डिया र नेपालको बारेमा हामीले कुराकानी गर्दाखेरि केही इन्डियन पनि नेपालमा बसेका छन्, केही नेपालीहरू पनि इन्डियनमा बसेका छन्। अब इन्डिया र नेपाल बिचको त सम्बन्ध यस्तो सम्बन्ध छ, धेरै नेपालीहरूले इन्डियामा रोजगारी पनि पाएका छन्। अर्को नेपाल र इन्डियाको सम्बन्धको कुराकानी गर्दाखेरि इन्डियाले नाकाबन्दी लाउने बित्तिकै अथवा इन्डियाले दाल चामल ग्यासहरू नपठाउने बित्तिकै नेपालीहरू त भोक भोकै मर्नुपर्ने अवस्था छ। त्यस कारणले इन्डियाप्रति यस्तो नकारात्मक भावना राख्नु अथवा इन्डियासँग दुश्मनी मोल्नु भने चाहिँ नेपाली भोक भोकै मर्नु हो। त्यसरी पनि केही मानिसहरूले हेर्छन्, व्याख्या गर्छन्। त्यस्तो हामी इन्डियासँग सम्बन्ध छोड्ने बित्तिकै तपाईँले त इन्डिया मित्र होइन शत्रु राष्ट्र घोषणा गर्नुपर्छ भन्नुभयो।
यही बुझाइ गलत छ।
हाम्रो नेपालीहरू धेरैले बुझेका यही गलत छ। म यसलाई प्रश्न पार्न चाहेँ। श्रमिक सङ्गठनहरूको एउटा आँकडा अनुसार अहिले नेपालमा 22 लाख भारतीयहरू काम गर्न आएका छन्, मजदुरहरू। अधिकांश यो जति पनि ढलान गर्ने घरहरू हेर्नुहोस्, नेपाली थोरै हुन्छन्, त्यहाँ धेरै इन्डियनहरू हुन्छन्। कतिपय क्वालिफाइड इन्डियन पनि छन्, उनीहरू त्यताबाट आउँछन् मजदुरको रूपमा।
हजुर हजुर
22 लाख। अब विभिन्न पेसा व्यवसाय, सैलुङ, फलफुल होइन, कवाडी सङ्कलनदेखि लिएर विभिन्न पेसा व्यवसायमा भएको सङ्ख्या करिब करिब 18 लाख भनेर एउटा आँकडामा निकालेको छ। अब व्यापारिक समुदाय भनेपछि करिब करिब हाम्रो नेपालभित्र प्रत्यक्ष रूपमा 45 लाख भारतीयहरूले व्यवसाय जागिर खाएर जीवन चलाइरहेछन्, यहीँभित्र छन्। अब फेरि इन्डियामा कति गए नेपाली प्रश्न आउँछ। त्यही श्रमिक सङ्गठनको एउटा प्रारम्भिक, किनभने यो मोटामोटी 2-4 लाख तलमाथि हुन्छ, किनभने ठ्याक्कै तथ्याङ्क न नेपालसँग नि छैन, भारतसँग नि छैन।
हजुर हजुर।
मोटामोटी तथ्याङ्क अनुसार नेपालबाट भारतमा जाने सङ्ख्या करिब करिब 30 लाख वरिपरि नेपाली छन्। अब तपाईँ हिसाब गर्नुहोस्, मोटामोटी करिब करिबको हिसाबमा 45 लाख भारतीय नेपाल आएर काम गरेका छन्, व्यवसाय गरेका छन्, 30 लाख नेपाली इन्डियामा गएका छन्। घटाइदिनुहोस्, 15 लाख त बढी भारतीय यहीँ बसेका रहेछन् नि त। अब तपाईँले भन्नुभएको छ नाकाबन्दीको कुरा। 4 दिन अगाडि मात्रै नेपालको तातोपानी नाकाबाट इन्डियाको पेकिङ हुँदै 4 दिन अगाडि, म तपाईँलाई आज यो मङ्गलबार इन्टरभ्यू दिँदैछु, 4 दिन अगाडि मात्रै 2074 सालमा भएको सम्झौता, केपी ओली प्रधानमन्त्री हुँदाखेरि भएको एउटा नेपाल र चाइनासँग भएको सम्झौता अनुसार, पारवान सन्धि अनुसार, त्यो अनुसार हाम्रो तातोपानी नाकाबाट चाइना हुँदै जापानमा नेपालमा उत्पादन भएको चाउचाउ पुग्यो।
पारवान सम्झौता अनुसार
भनेको अब आयात निर्यात गर्नको लागि हामीले चाइनाबाट तेस्रो मुलुक सामान ल्याउन लान पायौँ त्यो सम्झौताले। अब हाम्रो इच्छा शक्ति हुनु पर्यो नि त। हामी खालि भारत निर्भर बन्ने अनि भारतले नाकाबन्दी लगाइदियो भने हामी भोगे हुन्छौँ भन्ने यताको बाटो किन नदेख्ने, पूर्व उत्तरतिरको बाटो किन नदेख्ने, जहाँ कि संयुक्त राष्ट्रसङ्घको पारवन सन्धिको नियमावली अनुसार के भनिन्छ भने भूपरिवेष्टित मुलुकलाई ती वरिपरि भएका मुलुक जति पनि ल्यान्डलक कन्ट्रीहरू छन् त्यो वरिपरिका मुलुकले सम्पूर्ण बाटोमा अधिकार दिनुपर्छ। त्यो स्वत पाउने अधिकार हो। स्विजरल्यान्डले पनि त्यही हो, अफगानिस्तानले पनि त्यही हो, नेपालले पनि त्यही हो। अब म तपाईँलाई भन्दैछु, नेपालले त त्यो अलरेडी पाइरहेको अधिकार किन चाइनाबाट हामीले तेस्रो मुलुकमा सामान आउजाउ गर्न सकेनौँ त? भारतले नाकाबन्दी लगायो भने त तेस्रो मुलुक चाइनाबाट विभिन्न मुलुकबाट हामीले सामान ल्याउन सक्नेछौँ नि त। त्यस कारणले हामी भोकै, इन्डियाले नाकाबन्दी गरेर हामी भोकै बस्ने होइन कि हाम्रो कुबुद्धिको कारणले इन्डिया निर्भर भएको हुनाले हामीलाई यो कुबुद्धि प्राप्त हुनाले उसले नाकाबन्दी लगाएर हामीलाई भोकै राखिदिन्छ, यति मात्रै हो। त्यस कारणले तेस्रो मुलुकबाट हाम्रो बाटो खुल्ला भइसकेको छ। अब एउटा सिन्डिकेट, भारतको सिन्डिकेट यहाँ चल्दैन। त्यो विषयमा त 14वटा नाकामध्ये 8वटा नाका खुल्ला हुन त सकिन्छ नि चिनतर्फबाट, त्यहाँबाट मजाले सामान लान ल्याउन सकिन्छ नि त। जहाँ कि 29वटा नेपाल र इन्डियामा खुल्ला छन् नाका। त्यस कारणले नै हाम्रो इच्छा शक्ति हुनु पर्यो। इन्डियाको नाकाबन्दीले हामी अब भोकै बस्नु पर्दैन।
इन्डियालाई फेरि नेपाल चीनसँग नजिक हुने बित्तिकै टाउको दुख्छ। पछिल्लो समय चीनसँग नजिक नहुनु भन्ने खालको टाउको दुखाइको विषय पनि आयो। भनेको नेपाल चाहिँ सधैँ उसको छत्र छाया भइराखोस्, उसले खेलिरहन पाउन्।
हो त, समस्या त्यही हो। आर्थिक रूपमा, धार्मिक रूपमा तपाईँले भने जस्तै अब त उसले आर्थिक रूपमा गरे पनि गऱ्यो नि त। हामी बिपी राजमार्गकै उदाहरण दिन्छौँ नि, त्यो जुन एउटा डिजाइनमा आयो त्यो डिजाइनलाई त उसैले खुम्च्याएको नि त।
हजुर हजुर।
राजदूतले गएर भौतिक मन्त्रालयमा गएर डिजाइनै तयार गरेर बिपी राजमार्गको हालत भएको छ। त्यसका त प्रमाणै हामीसँग छन्, अहिले पनि छन्। अहिले पनि भारतीय राजदूतले नेपालको प्रधानमन्त्री मन्त्रीहरूलाई निर्देशन दिन्छ भन्दाखेरि कतिलाई आश्चर्य लाग्छ नि, गरिरहेको छ। नेपालका पत्रकारहरू, नेपालका पत्रकार बुद्धिजीवी भन्नेहरू अहिले पनि भारतीय राजदूतमा गएर त राजदूतवासमा गएर यसो गरेर चाकरी गरेर त्यही खालका गुणगानका विषय समाचार छाप्छन् या बोलिरहेका हुन्छन्।
नेपालीहरूलाई
समस्या के हो भने हाम्रो चिन्तनमा हो प्रदीपजी, हाम्रो सोचमा हो। हाम्रो गुलामी सोच र चिन्तन यति धेरै बढ्दै गयो नि, यसले नै हामीलाई परनिर्भर होइन भारत निर्भर बनाइरहेको छ। परनिर्भर भनेको त अरू देशको निर्भर हो,
भारतको ह्याङबाट बाहिर नआइकन नेपालीहरूले प्रगति गर्न सक्दैन, नेपाल आत्मनिर्भर बन्न सक्दैन।
प्रगति गर्दैन। मैले अघि नै उदाहरण दिएँ, जब हामी भारत निर्भर थिएनौँ, त्यति बेला हामी सुखी थियौँ।
अह
जब हामी भारत निर्भर भयौँ, भारतका विभिन्न धर्म सम्प्रदाय रीतिरिवाज भित्र्याउँदै भित्र्याउँदै गयौँ अनि हाम्रा सम्पूर्ण सुखहरू खोसिएनन् मात्रै। बुद्धिजीवी सर्कल र बुद्धिजीवी र अलिकति चेतनशील युवाहरू त नेपालमै बस्न नसक्ने भएर ऊ सबै बाहिरिसक्यो। अहिले पनि हेर्नुहोस् न, मधेसको त अझै छ, किनभने त्यहाँ गरिबी धेरै छ, शिक्षाको स्तर धेरै कमजोर छ।
हजुर हजुर
तर पहाड र हिमालको हेर्नुहोस् त, पैसा भएकोहरू सब तेस्रो मुलुकमा गइसक्यो। हाम्रो त समुदाय मधेस पहाड हिमालको एउटा सङ्गम हो नि त नेपाल त।
हजुर हजुर।
तर के गरिदियो भनेदेखि इन्डियाले मधेसलाई तिमीहरू भनेको हामी, तिमीहरूले यी पहाडीहरूले दबाउँछन् है, यिनीहरूले दबाएको तिमीहरू दब्नु हुँदैन भनेर उनीहरूलाई उचालिदिएको छ। पहाडमा आएको छ, यस्तो गर्नुपर्छ कि यो क्षेत्रलाई हामीले हिन्दू सनातन धर्मको बनाइदिनुपर्छ है, क्रिस्चियनहरू फलाना धर्मकोलाई रोक्नुपर्छ भनेर यहाँ पैसा फालिदिएको छ। हिमालमा गएको छ, चाइनाको दबाबतिर नपर हामी के गरिदिन्छौँ भनेर दर्जनौँ गुम्बाहरू बनाइदिएको छ। भारतले कहाँ खेलेको छैन। त्यसकारणले हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपालीहरू एकजुट भएर भारतका सम्पूर्ण विकृतिहरू, धर्म संस्कृति र उसको आर्थिक लोभबाट हामी बच्न सकिएन भनेदेखि नेपाललाई अब अहिले जुन आक्रामक ढङ्गले भारत लागिरहेको छ, कुनै पनि बेला यो नेपाल यो भारतको एउटा प्रान्त हुनेछ। हेर्नुहोस्,
हस्, आजको हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, मलाई नि दुई चार शब्द बोल्ने यहाँले मौका दिनुभयो, यहाँलाई र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद छ।
Himal Online TV,